नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी के गर्दैछौँ भने मम्मी र म 10 दिन भयो दोकान नखोलेको, अब दोकान मिलाउनु जानु। मम्मी यहाँ हुन्छ अनि हाम्रो बा फेरि यहाँ हुन्छ, चस्सा लाएर बस्न है, टोपी लाएर घाम तापेर टक्क घाम लाएर बस्न। अब मम्मी हेर्नुहोस्, अब 10 दिनपछि तपाईँको दोकान कस्तो हुन्छ हेर्न,
मुसाले के के गरे
जे जे गरे पनि जाम गरेर हेर्न। हाम्रो दोकान खोल्नुभन्दा अगाडिको सिन अब खलेसी कस्तो हुन्छ म देखाउँछु साथीहरू ल। अनि हारी मम्मी चाहिँ कुचो ल्याउने हो नि त्यहाँ जानु हौ, परबाट कुचो लिएर आउँदै हुन्छ। अब कुचो ल्याउने, यहाँ थोरै बढाल्नु पर्छ नि त, बढाल्ने अनि त्यसरी दोकान खोल्दा देखाउँछु भित्र कस्तो। दिनको यो दोकानको लुक हेर्न सक्नुहुन्छ, यस्तो छ। अब अहिले
मुसा आयो भने ए यो कसरी राखेको छोरो?
तपाईँले जसरी भन्नु त्यसरी यस्तो छ। अब यसलाई मिलाउने हो टक्क लाएर। ड्याडीजीले र मम्मीजीले मस्त सामान सजाउँदै हुन्छ, मैले चाहिँ सामान बोकेको छु, कहिले मुढो लिएर आउने कहिले के लिएर आउने, यस्तै काम चलिरहेको है ड्याडीजीले। मम्मी 10 दिनपछि दोकान खोल्दै हुन्छ, के छ तपाईँको भनाइ?
के के गर्दैछ मुसाले हेर्नु।
हेर्नुहोस् हेर्नुहोस्, लगेर अहिलेको दोकान हेर्नुहोस्, मिलाएपछि चट्ट भएको छ। यही भित्र पनि आरे मम्मीले अझै गर्दै हुन्छ अलिअलि, चट्ट भयो। दोकान मिलाएर भ्याएर आइसकेँ। अब चाहिँ हामीले चाहिँ बाला भात खानिदिनुपर्छ है, टक्क बा हुन्छ। अब बाले चाहिँ भात खानिदिने, आटो सरी अब आटो खानिदिने, अनि त्यसपछि फेरि मन्त्रीले भनेको काम गर्नुपर्छ। चाहिँ बाबालाई खाना दिएर अब चाहिँ म दाइ आइसकेँ, यहाँ दाइले बोलाउनु आएको थियो। कहाँ जानु खै दाइ? ए यहाँ यस्तो हाम्रो दाइ उस्तै पर्ने 40-42 वर्ष कति वर्षको हुन्न, अहिलेसम्म भोटर आइडी छैन, यस्तो भइदिने अब के भन्ने, काम छैन काम छैन दाइको। आन्टीको छ कि नि? छ कि नि?
छ मेरो त अहिले त 3-4 वटा।
आन्टीले 3-4 बेर हाल्न अरे, यहाँ दाइको यस्तो छ हालत, के भन्ने हो दाइलाई।
के के चाहिन्छ र भन्नु त?
फोन भयो हुन्छ। के यो के को कार्ड हो?
यो कार्ड पनि रिन्यू गर्ने हो।
यातायातको कार्ड रहेछ। फाइनल चाहिँ मैले दाइको भरिदिइसकेँ, अब देखाउनु मिल्थेन त्यही भएर चाहिँ देखाएन। भरिदिइसकेँ, फर्म चाहिँ घरैबाट भरिदिइसकेँ। अब चाहिँ दाइले चाहिँ फेरि के भन्छ भने मेरो यातायातमा आएर त्यो देखाएको कार्ड थिएन अघि नै, त्यो कार्ड पनि रेन्यू गर्ने, अनि दाइको लाइसेन्स पनि चौकीमा छ, त्यो पनि लिएर आउने भन्ने कुरा भएको छ। हामी जाने चाहिँ बाइकमा हो, दाइ चाहिँ बाहिर आउँछ, म अब जाने हो। देखिनुहुन्छ कि नि दाइ त्यहाँ हुन्छ, अब जाने हो। दुगुरिसक्यो म भित्र, अब त्यो कार्ड दिने आउनु दाइको काम ट्राफिक कार्यालयमा ओ दाइ हो त्यहाँ, त्यो रुख पछाडि हुन्छ त्यहाँ। दाइको चाहिँ अब लाइसेन्स यहाँ छ अरे, त्यो लिन आएको। अब भित्र चाहिँ गाली गर्छ, भिडियो बनाउनु दिँदैनन्, त्यही भएर चाहिँ अब यहीँबाट देखाएको। अब त्यसपछि चाहिँ हामी लिएर हामी जान्छौँ। काम भइसक्यो सबै, अनि त्यसपछि म चाहिँ घर आएको छु। अब चाहिँ मम्मी र म भएर चाहिँ अब मम्मीले भोट हाल्नु जाने, यो खानेपानी के कसो भन्ने छ नि हो त्यसैको। त्यही भएर यसो त्यो ठाउँमा चाहिँ हेरौँ कस्तो के छ, इभेन्टहरू त हेरौँ न, एटेन्ड गरौँ, किनभने जान्नुपर्छ नि आफूलाई पनि। त्यही भएर बा फेरि दोकान अब सुन ल हिँड्नु सबै ल। मम्मी र म यता चल। ठाउँ चाहिँ यही नै हो, सङ्गममा भएको रहेछ। अनि यही नै मम्मी आउनुहुन्छ। यहाँ पहिला स्केटिङ पार्क थियो जमाना उ गर्दा, आज चाहिँ अब कार्यक्रम चलिरह, कहिले बिहा पूजा सबै चिज चल्छ यहाँ। यहाँ हाम्रो काँडो बार्ने चाहिँ हाम्रो यो अङ्कलजी हुनुहुन्छ यहाँ टक्क लाएर। अनि इभेन्ट चाहिँ यही नै भन्छु चाहिँ यता चाहिँ खासै रहन्छ, यता पछाडि चाहिँ अगाडि चाहिँ पुरै फुल छ।
The next day.
चाहिँ म तपाईँलाई हाम्रो मर्निङ भ्यू अर्घाखाँचीदेखिको सन्ध्याको भन्ने ठाउँको मर्निङ भ्यू देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ पुरै कुहिरो नै कुहिरो लाग्छ। अनि तपाईँहरूकोतिर कतिको कुहिरो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला है साथीहरू। देख्न सक्नुहुन्छ यहाँ त पछाडि उहाँ पारीको त केही पनि देखिँदैन अहिले त, पुरै यस्तो धुँधी लागेको छ, बहुत चिसो छ। तपाईँकोतिर के कति चिसो छ कमेन्ट गरिदिनु है ल साथीहरू। हामी चाहिँ अब भोट हान्न मम्मी र म चाहिँ मजा जानु, मैले हान्ने होइन मम्मीले हान्ने हो। यता हुन्छ कि मम्मी, हाम्रो बा फेरि पहिले डुर्न उता उता जान लाग्यो त हामी चाहिँ मञ्चतिर जाने बाटो चाहिँ यही नै हो साथीहरू। टक्क मञ्चमा जाने अनि अन्त पनि काम छ त्यो काम गर्ने, त्यही अनुसार जाने।
भोट हाल्नु जानु पर्छ।
चाहिँ घरबाट यहाँ फाइनली यहाँ भोट हान्ने ठाउँमा आइसक्यो, मम्मी आउनुहुन्छ। अनि यो चाहिँ लाइन छ यहाँको, टक्क लाएर मैले यति टाढो देखाउँछ है लाइन चाहिँ तपाईँको। यहाँ चाहिँ लाइन छ, त्यहाँनिर भइरहेछ त्यो काम, भोट हान्ने काम चाहिँ त्यहाँनिर भइरहेछ है जस्तो लाग्छ है, किनभने यहाँबाट त भित्र जान दिँदैन, त्यही भएर चाहिँ म यहाँबाट देखाइदिएको। अनि यो मान्छेको लाइन यहाँ, अनि बाहिरबाट भित्र आउने मान्छे पनि उस्तै छ उहाँ बाहिर सब। साथीहरू अब मम्मी चाहिँ त्यहाँ काम गर्नु लाइन काम गर्छ उताको, म चाहिँ ब्याङ्कको काम छ, म चाहिँ ब्याङ्कभित्र गएर थोरै काम गर्छु, त्यहाँ म ब्याङ्कभित्र जान्छु। अब यहाँभित्र चाहिँ भिडियो बनाउनु दिँदैन म अस्ति।
ल मम्मीले चाहिँ अब फाइनली भोट सोट हानेर भ्याउन, अनि मैले पनि अब ब्याङ्कको काम भ्याइसकेँ। मम्मी पनि आउन है, अब उहाँ चाहिँ उस्तै छ त्यस्तै। हाम्रा बा घुम्या घुम्या हुन्छ यी मञ्चभरि, यो मञ्च।
ए कुरै छोड्नुहोस्, भित्रमा बस्दैछ बुढाबुढीलाई त यस्तोको सिस्टमै न।
हामी चाहिँ फाइनली मञ्चदेखि घर आइसकेको छौँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाई।